नमस्कार। आज यहाँहरूलाई म ध्यान गर्न आइरहेको यो एकान्त जङ्गलबाट यहाँको दृश्य देखाउँदै ध्यानबाट के के विषयमा कस्ता कस्ता लाभहरू हुन्छन् भनेर छोटकरीमा बताउन गइरहेको छु। हुन त ध्यानबाट लाभ नहुने कुनै विषय नै छैन, तर पनि तपाईहरूको सजिलोको लागि म विषयगत भएर बताउन गइरहेको छु। तपाईहरू सबैजना ध्यान गर्न सुरु गर्नुहोस्। सर्वप्रथम तपाईहरूलाई म थोरै दृश्य देखाइहालौँ। यो सुन्दर दृश्य म आएर यस्तो यो ढुङ्गाको पहरामा ध्यान गरेर यहाँ घन्टौँ ध्यान गरिसकेपछि म प्रकृतिका आशीर्वादले तपाईहरूलाई केही सन्देश दिउँ भन्ने उद्देश्यले म यसरी बसिरहेको छु। यो ढुङ्गाको पहरा हो। यो पहराबाट यसरी तपाईको तल खोला छ, सायद क्यामेराले हल्लियो, हेरिहाल्नुहोस्। यो अपार अनकन्टा प्रकृतिले हराभरा यो जङ्गलबाट तपाईहरूलाई मैले आफूले धेरै लाभ पाइसकेपछि तपाईहरूलाई पनि आनन्दित सुखी बनाउने उद्देश्यले यो प्रकृतिले भरिपूर्ण यो मनोरम दृश्य भएको यो आनन्द यो सुनसान जङ्गलबाट तपाईहरूलाई ध्यानको विषयमा मैले आफ्नो अनुभवको आधारमा बताउन गइरहेको छु। ध्यान एउटा यस्तो विज्ञान हो जुन विज्ञानले हाम्रा सम्पूर्ण दुःख कष्टहरूलाई सजिलै नाश गर्दछ। मात्र हामीमा त्यो इच्छा शक्ति हुनु पर्यो। हामी 24 घन्टामा कतिपय समयहरू नचाहिने कुरामा खेर फालिरहेका हुन्छौँ। त्यसैले हामीले जीवनलाई भौतिक रूपमा एकदमै आनन्द लिँदै, सुख काट्दै, हाँसी खुसी रमाई रमाई बाँच्नको लागि हाम्रा सम्पूर्ण हामीले गरिरहेका काम कर्महरू सँगसँगै हामीले ध्यानलाई मिलाएर लान सक्यौँ भने हाम्रो जीवन साँच्चीकै सुन्दर, सुखी, शान्त, आनन्दित बन्नेछ। म विषयवस्तुतिर जान चाहेँ। सर्वप्रथम जब तपाईँ कमसेकम 30 मिनट समय, कम्तीमा पनि एक दिनमा 30 मिनट समय ध्यानको लागि दिनुहोस्। 30 मिनट तपाईँले एकान्तमा आँखा चिम्लेर ध्यान गरेर बसेपछि तपाईँको जीवनमा केही दिनमै तपाईँलाई थाहा हुन थाल्छ, धेरै कुराहरू परिवर्तन हुन थाल्छन्। तपाईँको जीवनमा पहिलो कुरो त रोग नहुने मान्छे कोही पनि छैन। हामीलाई रोग देखिसकेको होला अथवा देखिन बाँकी होला। पहिलो कुरो ध्यानले हाम्रो शरीरमा भएका सम्पूर्ण रोगहरू क्रमैसँग घट्दै घट्दै पूर्ण रूपमा जस्तासुकै रोग भए पनि पूर्ण रूपमा बिसेक भएर जान्छन्। यो सत्य कुरो हो। तपाईँलाई मैले यो जङ्गलमा एकान्तमा यी बाघ भालु लाग्ने जङ्गलमा दिनमा रातमा ध्यान गरेर तपाईँहरूलाई ढाँट्न पर्ने, झुटो बोल्न पर्ने केही छैन मलाई। र अर्को कुरा, तपाईँ हामी जे सोचिरहेका छौँ, जुन बौद्धिक स्तरमा हामी हाम्रो दिनचर्याहरू गुजारिरहेका छौँ, हामीलाई जहिले पनि आफूले सोचेको ठिक लाग्छ, सही लाग्छ, बुद्धि पुर्याएँ भन्ने लाग्छ। तर काम बिग्रिसकेपछि यहाँनिर चुकुल खुस्केछ भन्ने पछुतो पनि हुन्छ। त्यसैले यदि तपाईँ नित्य ध्यान गर्न थाल्नुभयो भने तपाईँले आफूले सोच्ने, आफूले बुद्धि पुर्याएर काम गर्ने कुराहरूमा तपाईँको बौद्धिक स्तर, सोच्ने तरिका एकदमै बलियो भएर जान्छ, एकदमै सही डिसिजन लिन सक्ने क्षमता वृद्धि भएर जान्छ। यसले गर्दा तपाईँको घर व्यवहारमा, आफ्नो कमाइ धमाइमा राम्रो सुधारहरू हुन थाल्छ। त्यसै गरी तपाईँको घरमा अनेक किसिमको मनमुटाव, अशान्तिहरू हुन सक्छ।
झगडा वाद विवादहरू सबैका घरमा अलिअलि धेरै थोरै भइ नै हाल्छ। जब तपाईँ 30 मिनट मात्रै दैनिक ध्यान गर्न थाल्नुहुन्छ, तपाईँ आफूमा पनि रिसको मात्रा एकदम घटेर जान्छ। पहिला सानो कुरामा रिस उठ्थ्यो भने अब धेरै गम्भीर कुराहरूमा पनि रिस उठ्न गाह्रो हुन्छ। रिस उठिहाल्यो भने पनि होसमा उठ्छ, बाध्यताले कहिलेकाहीँ रिसाएको अभिनय गर्न पर्ने स्थिति पनि आउँछ। त्यसैले जब रिस शान्ति हुन्छ, तपाईँको घरमा शान्ति कायम हुन थाल्दछ। किनभने तपाईँ एकजनाले मात्रै ध्यान गर्नुभयो भने तपाईँको वरिपरि बस्ने तपाईँको परिवार, तपाईँलाई नजर जुदाएर बस्ने तपाईँको परिवारमा पनि परिवर्तन आउँछ। उनीहरू तपाईँसँग शिर निहुराउने, रिसाउन नसक्ने, जुन व्यवहारले हिजो सम्मान गर्थे त्योभन्दा अझै बढी सम्मान गर्ने त्यस्तो परिवर्तन उनीहरूमा पनि आउँछ। त्यसै गरी तपाईँ जुन आफ्नो घर व्यवहारको लागि जुन किसिमको जागिर, व्यवसाय, किसानी अथवा जेसुकै काम गरिरहनु भएको छ, त्यो कामहरूमा घाटा हुँदैन, एकदम सही तरिकाले काम गर्ने क्षमता वृद्धि भएर आउँछ। त्यहाँबाट पनि तपाईँको घर परिवारलाई सुख शान्ति हुन्छ। ध्यान गर्दै जाँदा मलाई बताउन मन थिएन यति कुरा पनि, सबैले ध्यान गरून्, आफै जानुन् भन्ने म चाहन्थेँ। मैले तपाईँहरूलाई यो प्रवचन दिन खोजेको थिएन, तर मैले बाध्य भएर मैले अहिले लगभग 2 महिना जति भयो भिडियो बनाउन थालेको। तपाईँहरूको भिडियो हेराई त्यसमा अनुसन्धान गर्दाखेरि मैले एकचोटि बताउनै पर्छ कि भन्ने लागेर मात्रै म बताउँदैछु। त्यसै गरी तपाईँको घरमा जोसुकैको पनि बालबच्चाहरू हुन्छन्, ती तपाईँले ध्यान गर्दै जानुभयो भने बालबच्चामा पनि उनीहरूको स्वभावमा पनि एकदम शान्त, घरमा शान्त वातावरण, घरमा पोजिटिभ इनर्जी भइसकेपछि उनीहरूको मनस्थितिमा पनि शान्तिले छाउँदै जान्छ। बच्चाहरू बिग्रेर भाँडिएर हिँड्ने चान्स हुँदैन। अझ आफ्नो छोराछोरीहरूको भविष्यसँग जोसुकैलाई चिन्ता हुन्छ। तपाईँहरू आफ्ना बच्चाहरू धेरै साना होलान् अथवा हुर्किसकेका होलान्, तर ध्यान यस्तो कुरा हो, यदि तपाईँले आफ्ना 10 वर्ष 11 वर्ष मुनिका बच्चाहरूलाई ध्यान गराइराख्नु पर्दैन। यदि 12-13 वर्षको उमेर अथवा 11 भन्दा माथिको उमेर छ भनेदेखि तपाईँहरूले उनीहरूलाई जति वर्षको बच्चाहरू छन्, 10 वर्षको भए, 10 वर्ष पुरा भएको भए 10 मिनट, 11 वर्ष भए 11 मिनट, 12 वर्ष भए 12 मिनट, 13 वर्ष भए 13 मिनट, अथवा यसमा 2-4 मिनट, 5 मिनट, 10 मिनट यताउता गर्न सकिन्छ। तर 12-13 वर्षको बच्चालाई घन्टौँ ध्यानमा राख्नु हुँदैन। उनीहरूको दिमागमा धेरै नचाहिँदा कुराहरू छिरिसकेका हुँदैनन्। त्यसैले उनीहरूलाई उनीहरूको वर्ष बराबरको ध्यान गराउँदाखेरि हामी उमेर ढल्किसकेकाले घन्टौँ गर्ने लाभ उनीहरूलाई 10 मिनट 15 मिनटमा हुन्छ। यदि तपाईँले 12-13 वर्षका आफ्ना बच्चाहरू छन्, 15-16 वर्षका छन् भने आफू ध्यान गर्नुहोस्, आफू अलिकति अनुभव लिनुहोस्, यो कुरो सत्य रहेछ, हो यसले फाइदा गर्दो रहेछ भन्ने तपाईँलाई थाहा भइसकेपछि तपाईँको घरमा भएका आफ्ना छोराछोरीहरू जो 12-15 वर्षका छन्, अलिकति अहिले वैज्ञानिक युग, यो इन्टरनेटको जमाना, अलिकति साथी सङ्गत, इन्टरनेटमा नचाहिने कुराहरू हेर्ने अथवा साथीहरूले भनेर हेर्ने र बिग्रिने, अनि प्राकृतिक रूपले पनि शरीर एकदम वृद्धि भएर जाने र अलिकति हर्मोनहरूको विकास भएर उनीहरू अलिकति उत्ताउलो हुँदै जाने र सङ्गतमा परेर बिग्रिने बेला पनि थोरै 12, 13, 14 वर्षबाटै सुरु हुन्छ अहिलेको बच्चाहरूमा। त्यही बेलामा तपाईँले ध्यान गराइदिनु भयो भने उनीहरू शान्त हुन्छन्। उनीहरू आफ्नो जीवनलाई कसरी लैजाने, मैले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने सानै उमेरमा राम्रोसँग सोच्न सक्ने, बुझ्न सक्ने हुन्छन्। र ध्यानले गर्दा उनीहरूलाई गलत काममा कुनै साथीभाइले लगाउन खोज्यो भने पनि उनीहरू लाग्दैनन्, किनभने ध्यानले जहिले पनि पोजिटिभ इनर्जी दिन्छ। त्यो पोजिटिभ इनर्जीले कहिले पनि कुबाटोमा लगाउँदैन। त्यसैले तपाईहरूले यो ध्यानलाई मैले भनिरहेको छु, प्रयोग गरेर हेर्नुहोस्। आफैले गरे हुने कुरो, 1 रुपियाँ खर्च गर्न नपर्ने, 24 घन्टामा कमसेकम 30-40 मिनट आफ्नो लागि, आफ्नो जीवनको लागि, आफ्नो परिवारको लागि सुख हुन्छ, रोगहरू हराउँछ, सबै कुराहरू राम्रो भएर आउँछ, घरमा एकदम शान्त वातावरण हुन्छ, जिन्दगी रमाइलो बन्दै जान्छ, आफ्नो परिवारहरू कोही पनि कुलतमा हुँदैन, सबैजना अनुशासित हुन्छन्, सबैजनाको मुहारमा खुसी नै खुसी हुन्छ भने किन यो ध्यान नगर्ने भनेर तपाईहरूले आजैबाट सुरु गर्नुहोस्। अझ धेरै कुराहरू, धेरै विषयहरू हुन सक्छन् जीवनमा, ती सबैमा मैले बताइरहँदाखेरि भिडियो फेरि धेरै लामो हुन्छ। त्यसैले बुझ्नेलाई मैले यति भन्दाखेरि नै काफी हुन्छ। एकचोटि प्रयोग गरेर हेर्नुहोस्। तपाईहरूलाई मेरो हार्दिक अनुरोध, म चाहन्छु मेरो कारणले तपाईहरूको जीवनमा सुख शान्ति आओस्, तपाईहरूको घर परिवार सधैँ खुसी, घर परिवारमा सधैँ खुसी छाइरहोस्, तपाईहरूलाई धन सम्पत्ति ऐश्वर्य प्राप्ति होस्, तपाईहरू यही धरतीमा स्वर्गमा बसेको अनुभव गरेर आफ्नो पुरा जीवन बाँच्न सक्नुहोस्। यही शुभकामना व्यक्त गर्दै 11 मिनट 12 मिनट पुग्न लागेछ। यही शुभकामना हजुरहरूलाई व्यक्त गर्दै भगवानसँग हजुरहरूको सुख शान्तिको प्रार्थना गर्दै म तपाईहरूसँग बिदा हुन्छु। हस्त नमस्कार।